रविले पनि अरूले जस्तै सजाय खेप्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रासपाले स्थगित गर्यो सडक प्रदर्शन। सत्तारूढ दलको साझा विज्ञप्ति, आर्थिक सुधार र सुशासनमा सरकार अगाडि बढेकोमा सन्तोष व्यक्त। 60 किलो सुन तस्करी प्रकरणका 7 अभियुक्त सर्वोच्चको आदेशपछि धरौटीमा छुटे। रासपा काठमाडौँ फर्केपछि सहकारी पीडितले घोषणा गरे निर्णायक आन्दोलन। प्रचण्ड सहितका पदाधिकारीको कमानमा माओवादीले जुलुस निकाल्ने, प्रदर्शन शान्तिपूर्ण हुने। उपनिर्वाचनका उम्मेद्वारको निर्वाचन खर्चको सीमा तोकियो, कसले कति पाउने सोबारे जानकारी। रासपा सांसदहरू भन्छन्, जीवीलाई जीवी बनाउनेलाई सरकार उम्काउँदैछ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जीवी राईका साझेदार रामबहादुर खनाल पक्राउ। बालुवाटार बैठकपछि कांग्रेसको भनाई, ओली सरकार सफल हुँदैछ, फेरिने हल्लामा सत्यता छैन। रवि लामिछाने रिहा भए पनि आन्दोलन नरोकिने रासपा सांसद तोसीमा कार्कीको भनाई। रासपा विरोध सभामा हिंसात्मक भाषण, यी बाहरलाई गोली नहाने नि चिमोटी चिमोटी मार्ने हो। बुद्ध एयरले 1.5 घण्टा यात्रुलाई कुराएर विमानमा चढाइसकेको यात्रु ओह्राल्यो। कलङ्की स्थित भातभटेनीमा काठमाडौँ महानगर प्रहरीले चलायो डोजर। इन्टरपोलबाट रेड नोटिसपछि सुजन आचार्य फेरि पक्राउ। दल दर्ताका लागि राजेन्द्र महतोद्वारा निर्वाचन आयोगमा निवेदन। माओवादी नेतृत्वलाई लेखनाथ नेउपानेको आग्रह, रवि लामिछानेको बचाउमा अर्को गल्ती नगरौं। दुई छिमेकीले नेपाललाई उत्तिकै सहयोग गरेको र चीनले बोलायो भने पनि आफू भ्रमणमा जाने परराष्ट्र मन्त्री आर्जु राणाको भनाई। समय घर्किसकेपछि डेंगू नियन्त्रण गर्ने विशेष अभियान थाल्दै सरकार। महसुल नतिर्दासम्म 34 ठूला उद्योगको लाइन नजोड्ने कुलमान घिसिङको अडान। न्यायाधीशलाई घुस दिने प्रयास गरेका व्यवसायी एक वर्षदेखि सर्वोच्च धाउँदै, धरौटीमा छुट्ने आश, तर मुद्दाको पालै पाएनन्। पहिलो पटक काठमाडौँमा कन्सर्ट गर्दै कन्दरा ब्यान्ड। नर्वेले सामाजिक सञ्जाल प्रयोग गर्नका लागि न्यूनतम उमेर सीमा 15 वर्षसम्म पुर्यायो। र दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर जोन्टी रोड्स पोखरा एभेन्जर्समा आबद्ध। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 10 गते शनिबार, अक्टोबर 26 तारिक, कार्तिक कृष्ण नवमी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी बचत रकम अपचलन मुद्दामा पक्राउ परेका रवि लामिछानेमाथि कानून बमोजिम कारबाही हुने बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलहरूको बैठकमा प्रधानमन्त्री ओलीले समान प्रकृतिको अपराधमा फरक निर्णय नहुने बताएका हुन्। सहकारीमा जुन काम गर्नुभएको छ रवि लामिछानेबाट त्यस्तो प्रकृतिको अपराधबाट अरूलाई जस्तो कारबाही भइरहेको छ त्यस्तै हुन्छ। प्रधानमन्त्रीको भनाइलाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताको भनाइरहेको छ। ती नेताका अनुसार राजसपा सभापति रवि लामिछानेको नाम नलिकन सरकारले लिने निर्णयबारेमा प्रधानमन्त्री ओलीले ब्रिफिङ गरेका थिए। रवि लामिछाने नामै त लिनु भएन, तर समान प्रकृतिको मुद्दामा अरूलाई जस्तै कारबाही भइरहेको छ, रवि लामिछानेलाई पनि त्यस्तै हुने बताउनुभयो। उनले भने प्रधानमन्त्रीको निर्णयमा सत्ता साझेदारका अरू कुनै पनि नेताहरूले फरक मत भने दिएनन्। त्यसपछि सत्ता साझेदार दलको संयुक्त बैठकमा यो विषय समावेश गरिएको पनि उनी बताउँछन्। बैठकपछि जारी 7 बुँदाको चौथो नम्बरमा रवि लामिछानेको विषय समावेश छ। वक्तव्य मार्फत सत्तारूढ दलले रवि लामिछानेको पक्षमा भइरहेको सडक प्रदर्शनप्रति असहमति जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सडक प्रदर्शनलाई स्थगित गरेको छ। गत शनिबारबाट पोखरामा दिनौं प्रदर्शन गरेको रासपाले शुक्रबार काठमाडौँमा विरोध गरेको थियो। सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोधका आधारमा पक्राउ गरेको जनाउँदै विरोध प्रदर्शन गर्दै आएको छ। अबको विरोध कार्यक्रम केन्द्रीय समितिको बैठकले निर्णय गर्ने रासपाको संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठले जानकारी दिएका छन्। उनले भने पोखराबाट सुरु भएको विरोध प्रदर्शनलाई शुक्रबार काठमाडौँमा निरन्तरता दियौं। अबको कार्यक्रम केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्नेछौं। काठमाडौँ जिल्ला समिति आयोजक र केन्द्रीय सदस्य पुकार बंकको संयोजक भएर शुक्रबारको विरोध कार्यक्रम गरिएको थियो। विरोध प्रदर्शनलाई उपत्यकाव्यापी बनाउने गरी पार्टीले निर्णय लिने श्रेष्ठको भनाइ छ। विरोध कार्यक्रम गर्नका लागि उपत्यकामा पार्टीको एउटा संरचना बनाएर त्यसमा गर्ने सम्भावना छ, श्रेष्ठको भनाइ छ। रासपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा 2 कार्तिकमा प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत कास्कीले थप अनुसन्धानका लागि 2 पटक समयावधि थपेको छ।
सत्तारूढ दलका शीर्ष नेताहरूले केपी ओली नेतृत्वको सरकारको 100 दिनको समीक्षा गरेका छन्। बालुवाटारमा बसेको सत्तारूढ चार दलको बैठकले 7 बुँदे वक्तव्य जारी गर्दै अहिलेसम्मको काम समर्थन र आगामी दिनमा प्रभावकारी रूपमा काम गर्ने प्रतिबद्धता जनाएको एमाले महासचिव शंकर पोखरेलले जानकारी दिएका छन्। कांग्रेस एमाले बीचको 7 बुँदे सहमतिको जगमा सरकार बनेपछि मुलुकलाई आर्थिक संकटको अवस्थाबाट बाहिर निकाल्न सुशासन र विकासको दिशा अगाडि बढाउनका लागि महत्वपूर्ण कदम अगाडि बढाएको गठबन्धनको निष्कर्ष रहेको छ। सरकारलाई थप प्रभावकारी बनाउन दलहरूले साझा दृष्टिकोण सार्वजनिक गरेका छन्। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका मध्ये 7 जना अभियुक्त सर्वोच्च अदालतबाट धरौटीमा रिहा भएका छन्। जिल्ला र उच्च अदालतको पूर्वपक्षका लागि कारागार पठाएका मध्ये 7 जना सर्वोच्चको आदेशपछि रिहा भएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 साउन 2080मा बाहिरिएको 60 किलो 716 ग्राम सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। उक्त सुन तस्करी प्रकरणमा पक्राउ परेको मुद्दा चलेका मध्ये 7 जना रिहा भएका हुन्। रिहा हुनेमा दोलखाका 44 वर्षका किशोर बस्नेत, काठमाडौँका 58 वर्षका कुमार ढकाल, कैलालीका 50 वर्षका सन्तोष चन्द, काठमाडौँकै 50 वर्षीय सरोज श्रेष्ठ, खोटाङका 46 वर्षका राजेन्द्र कुमार राई, दोलखाका 54 वर्षीय रामकुमार भुजेल र शिवकुमार सराफ रहेका छन्। सर्वोच्च अदालतका न्यायाधीश तेलप्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गानाको आदेशले 11 असोजमा उनीहरूलाई धरौटीमा रिहा गर्न आदेश गरेको थियो। अदालतको आदेशपछि उनीहरू धरौटी बुझाएर रिहा भएका हुन्। पोखरा केन्द्रित आन्दोलनलाई छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ केन्द्रित आन्दोलन थालेकै दिन सहकारी पीडितहरूले समेत आन्दोलनको घोषणा गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले मंसिर 5 गतेबाट आन्दोलन सुरु गर्ने घोषणा गरेको हो। महासंघले अहिले आन्दोलन गर्नुपर्ने दुईटा कारण रहेको जनाएको छ। पहिलो, सहकारी पीडितलाई मोहरा बनाएर पार्टीगत आन्दोलन गरिएको अभियानका संयोजक सुबलभ केसीले बताएका छन्। यसले वास्तविक पीडितहरूको समस्यालाई कहिल्यै पनि समाधान नगर्ने बरु झनै गिजोलिएको उनको भनाइरहेको छ। दोस्रो कारण चाहिँ सरकारले गरेको बैठकमा सहकारी पीडितहरूको प्रतिनिधित्व नगरिनु रहेको महासंघले जनाएको छ। केही दिन अगाडि सहकारी विभागमा राष्ट्र बैंक र अन्य सरकारवाला संस्थाहरूको छलफलमा पीडितहरूको प्रतिनिधित्व नभएकोमा महासंघले आपत्ति जनाएको छ। संयोजक केसी विगत 18 महिनाबाट आफूलाई सहकारी पीडितको पक्षमा काम गर्दै आएको पनि र यसलाई समाधान गर्ने कार्यमा पीडित पक्षकै प्रतिनिधित्व नहुँदा वास्तविक पीडितहरूले न्याय पाउने सम्भावना थप कमजोर बनेको बताउँछन्। यसैगरी तिहार र छठपछि आन्दोलन सुरु गरिने पनि उनको भनाइरहेको छ। यद्यपि अन्य राजनैतिक दलले गरेको आन्दोलनसँग आफ्नो कुनै सरोकार नभएको केसीको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रले भिरकुटी मण्डलमा शनिबार गर्न लागेको खबरदारी सभा रचनात्मक र शान्तिपूर्ण तरिकाले गर्ने दावी गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारको 100 दिन पूर्णत असफल रहेको निष्कर्ष निकालेको माओवादीले काठमाडौँमा खबरदारी सभा गर्न लागेको हो। बागमती प्रदेश उपत्यका विशेष र सम्पर्क समन्वय समितिको संयुक्त आयोजनामा जनार्दन सहित खबरदारी सभाको तयारी लगभग पूरा भएको उपत्यका विशेष समितिका अध्यक्ष जगत सिमखडाले दावी गरेका हुन्। शनिबार 11 बजे काठमाडौँ मलमा जम्मा हुन नेता कार्यकर्तालाई निर्देशन दिएको छ। त्यहाँबाट बाजा झाँकी सहित ब्यानरको नेतृत्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित पदाधिकारीले गर्नेछन्। जुलुस भद्रकाली शहीद गेट हुँदै काठमाडौँ मलमा जम्मा हुनेछ। सबै जम्मा भएपछि रत्नपार्क, बागबजार, प्रदर्शनी मार्ग हुँदै भिरकुटी मण्डपमा आएर खबरदारी सभामा परिणत हुने अध्यक्ष सिमखडाको भनाइरहेको छ। उनका अनुसार अध्यक्ष सहित पदाधिकारी, प्रदेशका अध्यक्षहरू ब्यानरमा रहनेछन्। झण्डा ब्यानरहरूको सबै तयारी पूरा भइसकेको छ। उनका अनुसार जुलुसमा उपत्यकाभित्रबाट आउँछन् भने बाहिरी जिल्लाबाट कमै मात्र व्यक्ति आउने जनाइएको छ। जनप्रदर्शनमा लगभग सबै तयारी पूरा भएको छ। बाहिरबाट धेरै जुलुस ल्याउँदा सर्वसाधारणलाई अप्ठ्यारो हुन्छ। ट्राफिक जाम हुने समस्या भएकाले यसपटक फरक तरिकाबाट विरोध गर्न लागेको हो उनीहरूको भनाइरहेको छ। निर्वाचन आयोगले आगामी मंसिर 16 गतेका लागि तय भएको स्थानीय तहको उपनिर्वाचनमा निर्वाचन खर्चको सीमा तोकिदिएको छ। आयोगले 2 दिन अगाडि बसेको बैठकबाट खर्चको हद निर्धारण गरेको आयोगले जनाएको छ। स्थानीय तहमा रिक्त रहेको जिल्ला समन्वय समितिको प्रमुख वा उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष तथा नगरपालिकाको प्रमुख, उपप्रमुख र वडाध्यक्ष पदको उम्मेद्वार उपनिर्वाचन प्रायोजनका लागि स्थानीय निर्वाचन ऐन तथा स्थानीय तह निर्वाचन नियमावली बमोजिम उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको मितिबाट निर्वाचनको परिणाम घोषणा भएको अवधिसम्म उम्मेद्वारले खर्च गर्न पाउने रकमको हद तोक्ने गरी आयोगबाट निर्णय भएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार महानगरपालिकाको प्रमुख तथा उपप्रमुख पदका लागि उम्मेद्वारले 7,50,000 रुपैयाँ, उपमहानगरपालिका प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारले 5,50,000, नगरपालिका प्रमुख उपप्रमुख पदका उम्मेद्वारले 4,50,000, गाउँपालिका अध्यक्ष उपाध्यक्ष पदका उम्मेद्वारले 3,50,000 रुपैयाँ र जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुख पदका उम्मेद्वारले जम्मा 50,000 खर्च गर्न सक्नेछन्। यसैगरी महानगरपालिका वडा अध्यक्ष पदका उम्मेद्वारले 3 लाख रुपैयाँ, त्यस्तै गरी उपमहानगरपालिका वडा अध्यक्ष पदका उम्मेद्वारले 2,50,000 र नगरपालिका वडा अध्यक्ष पदका उम्मेद्वारले 2 लाख रुपैयाँ, गाउँपालिका वडा अध्यक्ष पदका उम्मेद्वारले 1,50,000 खर्च गर्न सक्ने गरी निर्णय गरिएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले सरकार वास्तविक सहकारी ठगीमाथि कारवाही भन्दा पनि रासपा विरुद्ध षड्यन्त्रमा लागेको बताएका छन्। शुक्रबार राजधानीमा आयोजित रवि पक्राउ विरुद्धको प्रदर्शनका क्रममा आयोजित कोर्टसभामा बोल्दै सांसद पराजुलीले यस्तो आरोप लगाएका हुन्। सरकार त रासपा विरुद्ध सानातिना आरोपलाई लिएर तानाबुना बुन्न लागिरहेको छ। उनले भने ठग भन्दै कस्टडीमा थुन्न लगिएको छ। रासपाका सबै सांसद थुनामा पर्न तयार रहेको पनि उनले बताएका छन्। सांसद पराजुलीले जीबी राईलाई जीबी राई बनाउनेलाई सरकार उम्काउन लागेको पनि बताएका छन्। उनले भने जीबी राईलाई जीबी राई बनाउनेलाई उम्काउनका लागि सरकार लागेको छ। के उनी एक्लैले 16 अर्ब हिनामिना गर्न सकेका होलान् त? रासपा संसदीय छानबिन विशेष समितिले पनि सहकारी ठगी हिनामिना भएको पुरै 87 अर्ब रकम र त्यसमा संलग्न दोषीलाई कारवाही गर्न माग गरिरहेको पराजुलीको भनाइरहेको छ। सूर्यदर्शन सहकारीको बचत रकम ठगी प्रकरणमा प्रहरीले अनुसन्धानका लागि रामबहादुर खनाललाई पक्राउ गरेको छ। तनहुको बगाले फाँटका 48 वर्षका खनाललाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले शुक्रबार काठमाडौँको पानीपोखरीबाट पक्राउ गरेको हो। नेचर हर्ब्स इन्टरनेसनलका सञ्चालक खनाल जीबी राई सञ्चालक रहेको गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडका पनि सेयर सदस्य हुन्। सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीका अनुसार रासपा सभापति रवि लामिछानेमाथि अनुसन्धानका क्रममा रहेका बेलामा खनाललाई पनि सोही प्रकरणमा अनुसन्धानका लागि पक्राउ गरिएको हो। उनलाई शुक्रबार नै जिल्ला प्रहरी कार्यालय कास्की पठाएको बोगटीले जनाएका छन्। गृहमन्त्री रमेश लेखकले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको 100 दिन सफल भएको दावी गरेका छन्। बालुटारमा बसेको सत्ता गठबन्धनको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै सरकारले प्रभावकारी ढंगबाट अगाडि बढेको जिकिर समेत गरेका छन्। उनले सरकार परिवर्तन हुँदैछ भन्ने चलाइएको हल्लामा कुनै सत्यता नभएको बैठकले निष्कर्ष निकालेको बताएका छन्। उनले सत्ता साझेदार दलबीच 11-15 दिनमा छलफल गरेर थप प्रभावकारी बनाउनेमा सहमति भएको पनि जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद डाक्टर तोसीमा कार्कीले रवि लामिछाने रिहा भए पनि आन्दोलन नरोकिने बताएकी छन्। सभापति रवि लामिछाने पक्राउ विरुद्धमा शुक्रबार नयाँ बानेश्वरमा गरेको खबरदारी सभामा सहभागी सांसद कार्कीले नगरस्तरीयको आन्दोलन सम्हालेर सम्हालिने अवस्थामा समेत नभएको बताएकी छन्। यो आन्दोलन सभापति रवि लामिछानेको रिहा भए पनि रोकिँदैन। सहकारी पीडितले न्याय नपाएसम्म आन्दोलन जारी रहन्छ। यो आन्दोलन रवि लामिछाने पक्राउ विरुद्ध मात्रै होइन, सांसद कार्कीको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछानेले हिंसात्मक भाषण दिएका छन्। पार्टी सभापति रवि लामिछानेको पक्राउ विरुद्ध रासपाले शुक्रबार राजधानीमा गरेको विरोध कार्यक्रममा कोर सभामा सम्बोधन गर्दै प्रदेश सभापति लामिछानेले बा ठूला दलका शीर्ष नेताहरूलाई गोली नहाने पनि चिमोटी चिमोटी मार्ने भन्दै अभिव्यक्ति दिएका हुन्। कोर सभालाई सम्बोधन गर्दै प्रदेश सभापति लामिछानेले आफू बंगलादेशको आन्दोलनको समर्थक रहेको बताउँदै शेख हसिनालाई भारतले लैजाने समय दिए पनि आफूहरू त्यो समय नदिने बताएका छन्। शेख हसिनालाई त इन्डियाले लैजाने समय दियो होला, हामी बाहरूलाई कुनै देशमा पठाउने छैनौं। प्रदेश सभापति लामिछानेले भने यही देशमा माफ गर्नुहोला, गोली नहाने पनि बरु आन्दोलनको नेतृत्व म गर्छु, यी बाहरूलाई चिमोटी चिमोटी मार्ने हो, चिमोटी चिमोटी मार्ने हो, छोड्ने होइन। यसरी छाडेर छाड्दै छाड्ने होइन साथीहरू, बाहरू भन्दै प्रदेश सभापति लामिछानेले उनीहरूलाई अहिले नलखेटेर 2084 सम्म कुन पनि नसकिने बताएका छन्। उनले भने बाहरूलाई लखेटाउन भने बाहरू अर्को 3 वर्ष 84 सम्म खान दिए, अहिले त 35 वर्ष खानुभयो, त्यसपछिको अर्को 35 वर्ष पनि यही हो, राणा शासन जस्तो 104 वर्ष। के त्यसै गरेर 35 वर्षसम्म राज्यलाई लुटिरहने, उनले प्रश्न गरेका छन्। बुद्ध एयरले भरतपुर उडान यात्रुहरूलाई विमानमा लगेर पनि फ्लाइट क्यान्सल भएको भन्दै ओह्रालेको छ। 2:30 बजेको U4373 call sign रहेको विमानको फ्लाइट ढिला गरेर 4 बजेसम्म यात्रुलाई कुराएको थियो। पछि बोर्डिङ पास गराएर यात्रुलाई विमानमा चढाइसके पनि फ्लाइट क्यान्सल गरेको हो। विमानको इन्डिकेटर लाइटमा समस्या देखिएको भन्दै उडान नहुने जानकारी दिएको एक यात्रुले जानकारी दिएका हुन्। नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र बुलले यसबारेमा प्राधिकरणमा केही जानकारी नआएको र के भएको बुझ्ने बताएका थिए। बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कर्णले एयर ट्राफिक होल्ड भएकाले पनि विमान समयमा नै उडाउन नसकिएको र VFR अन्तर्गत उडाइने भएकाले भरतपुरको शुक्रबारको फ्लाइट रद्द गर्नुपरेको अवस्था आएको दावी गरेका छन्।
काठमाडौँ महानगरपालिकाले कलङ्की स्थित भाटभटेनी सुपरमार्केट परिसरमा डोजर चलाएको छ। शुक्रबार महानगर प्रहरीको टोलीले भाटभटेनी कम्पाउन्डको पर्खाल डोजर लगाएर भत्काएको नगर प्रहरी सोर वाग्लेले जानकारी दिएका छन्। भाटभटेनीले सडकको राइट अफ वे अतिक्रमण गरी पर्खाल लगाएको थियो। उनले भने अर्कोतिरको पर्खालको उचाइ पनि मापदण्ड विपरीत थियो, त्यही भएर पर्खाल भत्काएका हुन्। भाटभटेनी सुपर मार्केटलाई विभिन्न समयमा पर्खाल मापदण्ड अनुसार बनाउन आग्रह गरेका भए पनि अटेरी गरेकाले डोजर लगाएर भत्काएको उनको भनाइरहेको छ। अहिले उक्त पर्खालहरू भत्काउने काम भएको पनि जनाइएको छ। महानगरले पछिल्लो समय अतिक्रमित संरचनामा डोजर चलाउँदै आएको छ। आफूलाई पत्रकार बताउँदै आपराधिक गतिविधिमा मुछिँदै आएका सुजन आचार्य फेरि पक्राउ परेका छन्। इन्टरपोलको नोटिसपछि उनलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याएको हो। उनलाई कम्बोडियाबाट नेपाल ल्याएको हो। उदयपुरको त्रिवा नगरपालिकाका सुजन आचार्यले वैदेशिक रोजगारीमा सिंगापुर पठाइदिन्छु भनी 40 जना भन्दा बढी व्यक्तिलाई 5,02,94,000 ठगी गरी फरार भएको आरोप लागेको थियो। सुजन आचार्य र विनु साकेलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास गर्नका लागि एवं पक्राउ गर्नका लागि नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग इन्टरपोल शाखामा अनुरोध गरिएको थियो। 2080 माघ 19 गते उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। सुजन विरुद्ध 2079 जेठ 13 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा विद्युतीय कारोबार सम्बन्धी कसुर मुद्दा दर्ता भएको र 80 वैशाख 25 गते प्रहरी वृत्त महाराजगञ्जमा ठगी तथा आपराधिक लाभ सम्बन्धी कसुर मुद्दा समेत दर्ता भएको पाइएको छ। असोज 1 गते कम्बोडियाबाट 2 जनालाई पक्राउ गरिएको र पक्राउ गरेका मध्ये सुजनलाई नेपाल ल्याइएको हो। उनलाई सम्बन्धित कसुरहरूमा कानून बमोजिम कारबाही गराउने प्रायोजनार्थ जिल्ला प्रहरी परिसर काठमाडौँ बुझाइएको छ। नेता राजेन्द्र महतोले राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनैतिक दल दर्ता गर्नुभएको छ। शुक्रबार महतोले निर्वाचन आयोगमा सो राजनैतिक दल दर्ता गरेको राजनैतिक दल दर्ताका लागि निवेदन पेश गर्नुभएको हो। यसअगाडि लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छाडेर महतोले गत असोज 1 गते राष्ट्रिय मुक्ति क्रान्ति नेपाल नामक पार्टी घोषणा गर्नुभएको थियो। आयोगले क्रान्ति शब्द राखेर दल दर्ता गर्न अस्वीकार गरेपछि महतोले नयाँ नाम पेश गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले पार्टी नेतृत्वलाई राजसपा सभापति रवि लामिछानेको बचाउमा अर्को गल्ती नगर्न सुझाव दिएका छन्। माओवादीले सरकारको विरोधमा काठमाडौँमा प्रदर्शन गर्न लागिरहेका बेलामा सरकारको रंगढंगको तथ्यगत विरोध गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, ओली नेतृत्वको कांग्रेस सहितको सरकारको रंगढंगको तथ्य विरोध गरौं, तर हामी माओवादीले घण्टीका अध्यक्षलाई बचाउन अर्को गल्ती नगरौं। उनले विगतमा उनको बचाउमा गरेको गम्भीरता नदोहोर्याउन आग्रह गरेका छन्। सहकारी प्रकरणमा राजसभा सभापति लामिछाने पक्राउ गरेपछि राजसभा सडकमै उत्रिएका बेलामा माओवादीले पनि सडक खबरदारी गर्नका लागि सभा गर्न लागिरहेका बेलामा नेता न्यौपानेको यस्तो सुझाव आएको छ। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड रविको पक्षमा नरम देखिँदै आएका छन्। परराष्ट्रमन्त्री आर्जु राणा देउवाले सरकारको 100 दिन सफलतापूर्वक सम्पन्न गरेको बताएकी छन्। आफूले सम्हालेको मन्त्रालयमा पनि लक्ष्य अनुसार नै काम सम्पन्न भएको उनको भनाइरहेको छ। न्युज एजेन्सीसँग कुरा गर्दै परराष्ट्रमन्त्री राणाले भनिन्, 100 दिनको कार्यतालिका मेरो 100% कार्यान्वयन भएको रहेछ। एउटा टेन्डर कल गर्न बाँकी छ, तर त्यो पनि होमवर्कको तयारीमा भइरहेको छ। हाम्रो जे जे टार्गेट थियो ती सबै पूरा भएका छन्। नेपालले दक्षिण र उत्तरतिर कतै पनि बढी झुकाव नराख्ने पनि उनको भनाइरहेको छ। हाम्रो विदेशी नीति यही सत्यमा आधारित हुनुपर्छ। हामी स्वाधीन राष्ट्र भएर बाँचिरहेको देशमा छौँ। हाम्रो सम्बन्धलाई परराष्ट्र नीतिले लिड गर्छ। हामी नीतिमा पनि नेपाली दुःख पाउनु हुँदैन। उनले भनिन्, हामी जहाँ जहाँ बस्छौँ ती नेपालीहरूले त्यहाँ पनि आफ्नो अधिकार पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। उनले भारत भ्रमण भए पनि चीन भ्रमण भने हुन नसकेको बताएकी छन्। डेंगू संक्रमणको प्रकोप झन बढेको भन्दै सरकारले शुक्रबार 10 बजेबाट देशव्यापी रूपमा लामखुट्टे खोज र नष्ट गर अभियान थालेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकबाट डेंगूबाट बच्न सबै मन्त्रालयसहित सरकारी कार्यालयमा सार्वजनिक स्थान तथा आफ्नो घर वरपर बिहान 10 बजे सरसफाई गर्ने निर्णय गरेको हो। मन्त्रीपरिषदको निर्णयपछि प्रधानमन्त्री केपी शर्मा ओली र स्वास्थ्य मन्त्री प्रदीप पौडेलले छुट्टा छुट्टै भिडियो सन्देश जारी गर्दै सरसफाईमा सहभागी बन्न सबैमा आग्रह गरेका थिए। डेंगू सार्ने लामखुट्टेको नियन्त्रणका लागि सबैभन्दा बढी प्रभावकारी मानिएको लामखुट्टेको प्रजनन स्थान जस्तै पानी जम्ने ठाउँ खोजी गर्नका लागि र लामखुट्टेका लार्भा प्युपा नष्ट गर्ने कार्यलाई पनि कम्तीमा हप्ताको एकपटक शुक्रबार 10 बजे र 10 मिनेटमा देशव्यापी अभियान सञ्चालन गर्न म सरकार ओला निकाय, निजामती कर्मचारी, सुरक्षा निकाय, सामाजिक निकायलाई प्रधानमन्त्री केपी शर्मा ओलीले लामखुट्टेको प्रजनन स्थल नष्ट गर्ने अभियानका साथै सम्पूर्ण आम नागरिकमा समेत सहभागिताका लागि हार्दिक अपील गर्छु भिडियो सन्देश मार्फत भनेका छन्।
उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाएसम्म नेपाल विद्युत प्राधिकरण लाइन नजोड्ने भएको छ। प्राधिकरणले उद्योगहरूको लाइन काट्न अगाडि महसुल बुझाउनका लागि 90 दिनको समय सीमा दिएको थियो। उक्त समयमा बिहिबार सकिए सँगसँगै प्राधिकरणले महसुल नतिर्ने सबै उद्योगीको लाइन काटेको हो। महसुल नतिरेका 49 उद्योगी मध्ये दुईवटा सार्वजनिक संस्थानमा रहेका छन्। उदयपुर सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योग लिमिटेडसँग हिसाब मिलान गर्न सकिने प्राधिकरणले जनाएको छ। यी दुई संस्थानबाट मात्रै प्राधिकरणले करिब 78 करोड रुपियाँ असुल गर्न बाँकी रहेको छ। 4 उद्योगले किस्ताबन्दीमा महसुल बुझाउने लिखित प्रतिबद्धता जनाएका छन् भने 2 उद्योगले पुरै बक्यौता तिरेका छन्। 7 उद्योगले भने लाइन काट्ने निर्णय विरुद्ध अदालतमा अन्तरिम आदेश लिएका छन्। 4 उद्योगले पहिलो किस्ता बापतको रकम पनि प्राधिकरणलाई तिरेका छन्। यसकारण अहिले 34वटा उद्योगमा प्राधिकरणको लाइन दिएको छैन। यसअगाडि बिहिबार प्राधिकरणले उद्योगीहरूलाई महसुल बुझाउने दिएको समय सकिनु अगाडि प्राधिकरणको सञ्चालन समितिको बैठक बसालेको थियो। उक्त बैठकमा महसुल बारेमा कुनै निर्णय लिन सकिएको थिएन। सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने अनुसन्धानका लागि थुनामा छन् भने अन्य सहकारीका विषयमा पनि गम्भीर प्रश्न उठिरहेको छ। यही समयमा सिभिल सहकारी ठगी आरोपमा थुनामा रहेका व्यवसायी तथा पूर्व सांसद इच्छाराम तामाङ धरौटीमा रिहा हुनुपर्ने माग गर्दै करिब एक वर्षदेखि सर्वोच्चमा पेशी धाइरहेका छन्। सिभिल सहकारी मार्फत बचतकर्ताको 46 करोड रुपियाँ ठगी गरेको आरोपमा जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामा पठाए पनि उनी धरौटीमा छुट्ने आशामा भने सर्वोच्च अदालत धाइरहेका हुन्। तामाङलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले 2078 असोजमा पक्राउ गरेको थियो। पक्राउ गरेपछि उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी र कृत्य सहितका मुद्दा दायर भएको थियो। जिल्ला अदालतले सहकारीका बचतकर्ताहरूको ठूलो रकम हिनामिना गरेकाले धरौटीमा छाड्न नसकिने भनी पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलिरहँदा तामाङले न्यायाधीशलाई घुस दिने प्रयास समेत गरेका थिए। तर उनले जिल्ला न्यायाधीशसँग कानून व्यवसायी मार्फत घुसको डिल गरेको कुरा सार्वजनिक भएको थियो। सिभिल ग्रुपका अध्यक्ष रहेका तामाङले एमालेबाट संविधान सभा सदस्य समेत जितेका थिए। तत्कालीन समयमा संसदको अर्थ समितिमा बसेर उनले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफिया 2072मा आफ्नो स्वार्थ अनुकूल एक दर्जन बढी संशोधन हालेर लबिङ समेत गरेका थिए। आफै बैंक तथा वित्तीय संस्थाको सञ्चालक रहेर स्वार्थबाजी नै कानून निर्माण गरेको भनी त्यतिबेला विवाद भएको थियो। समितिले चलखेलका आधारमा पास भएको विधेयक फेरि फर्केर संशोधन भएको थियो। उक्त विधेयक अहिले फेरि संसदमा संशोधनका लागि आएको छ। लोकपप रक ब्यान्ड कन्दराले पहिलोपटक काठमाडौँमा कन्सर्ट गर्ने भएको छ। काठमाडौँ कलिङ नाम दिएको कन्सर्ट 24 कार्तिकमा थमेल स्थित एलयुडी क्लबमा आयोजना हुनेछ। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच कन्सर्टको जानकारी दिएको हो। 32 वर्षमा पहिलोपटक काठमाडौँमा कार्यक्रम गर्न लागेको ब्यान्डका अगुवा तथा भोकलिस्ट विवेक श्रेष्ठले सुनाएका छन्। उनले राजधानीको प्रस्तुति अविस्मरणीय बन्ने धारणा राखे। श्रेष्ठले भने यो हाम्रो नयाँ पुस्तासँग पनि जोडिने मौका हो। 32 वर्ष बुढो भइसकेका रहेछौँ, यी कुरा पनि सुनाउन जरुरी छ। ब्यान्डले केही पहिले पोखरामा कार्यक्रम गरेको थियो। पहिले घरदेश अनि परदेश अभियान सहित पोखरा कार्यक्रम गरेको ब्यान्डले काठमाडौँमा कार्यक्रमको नाम भने काठमाडौँ कलिङ राखेको छ। ब्यान्डले काठमाडौँपछि चितवन, बुटवल र नेपालगञ्जमा पनि सांगीतिक प्रस्तुति दिनेछ, जसको जानकारी पनि कार्यक्रममा दिएको हो, जहाँ दर्शकहरूले ब्यान्डका सदाबहार हिटसँगै नयाँ गीत पनि सुन्न पाउनेछन्। यी तीन सहरको मिति पनि तय हुन बाँकी कार्यक्रममा जानकारी गराइएको छ। ब्यान्डको भोकलमा विवेक स्वयं छन् भने ड्रममा सुनिल थापा रहेका छन्। लिड गिटारमा देवलामा, बास गिटारमा पंकज झा, मादलमा अविनाश गायक, किबोर्डमा उमेश थापा रहेका छन्। कार्यक्रममा ब्यान्डले विश्व टुरको घोषणा समेत गरेको छ। नर्वेले सामाजिक सञ्जाल प्रयोग गर्नका लागि न्यूनतम 15 वर्षको उमेर सीमा लागू गर्ने भएको छ। नर्वेले बालबालिकाको सुरक्षाका लागि सामाजिक सञ्जाल न्यूनतम उमेर सीमा बढाएर 15 वर्ष पुर्याउन लागेको बेलायतको अखबार द गार्जियनले जनाएको छ। प्राविधिक कम्पनीहरू साना बालबालिकाहरूको दिमाग विरुद्ध खडा भएको सरकारले दावी गरेको छ। नर्वेका प्रधानमन्त्री जोनास गहर स्टोरेले बालबालिकालाई अल्गोरिदमको शक्तिबाट जोगाउनका लागि राजनीतिकहरूले हस्तक्षेप गर्नुपर्ने बताउनु भएको खबरमा उल्लेख छ। प्रधानमन्त्री जोनासले सामाजिक सञ्जाल प्लेटफर्महरू उद्योगीद्वारा दुरुपयोग भइरहेको र यसले प्रयोगकर्ताहरूलाई एकल दिमाग र शान्त बन्न आग्रह गरिरहेको बताउनु भएको छ। नर्वेमा अहिले सामाजिक सञ्जाल प्रयोगका लागि न्यूनतम सीमा 13 वर्ष रहेको छ। यद्यपि आधाभन्दा बढी 9 वर्षका बालबालिका, 58% 10 वर्षका र 72% 11 वर्षका बालबालिका सामाजिक सञ्जालमा रहेको नर्वेको संचार प्राधिकरणले जनाएको छ।
विश्व क्रिकेटमा उत्कृष्ट फिल्डरको पहिचान बनाएका दक्षिण अफ्रिकाका दिग्गज खेलाडी जोन्टी रोड्स नेपाल प्रिमियर लिग एनपीएलको टोली पोखरा एभेन्जर्समा 3 वर्षका लागि सम्झौतामा आबद्ध भएका छन्। जोन्टी रोड्सलाई परामर्शदाता र सल्लाहकारका रूपमा नियुक्ति गरेको पोखरा एडभेन्चर्सले जनाएको छ। जोन्टीलाई आफ्नो टोलीमा पाउँदा निकै उत्साहित भएको र उनको अनुभवले युवा खेलाडीको क्षमता वृद्धि गर्न सहयोग पुर्याउने पोखरा एभेन्जर्सका सञ्चालक मनोबल श्रेष्ठले बताएका छन्। दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर जोन्टी रोड्सले इन्डियन प्रिमियर लिग आइपिएलको टोली मुम्बई इन्डियनसँग काम गरिसकेका छन् भने अहिले लखनऊ सुपर जायन्ट्समा आबद्ध छन्। पोखरा एभेन्जर्सका मेन्टरका रूपमा नियुक्ति भएपछि उनले टिमलाई बलियो बनाउन प्रयास गर्ने बताएका छन्। पोखराले 4 विदेशी खेलाडीको कोटामा 3 जनालाई अनुबन्धित गरिसकेको छ। पोखराले विदेशी खेलाडीको रूपमा अमेरिकाको आद्रेस गौस, नेदरल्यान्डका बास डे लिड र वेस्ट इन्डिजका एन्डरसन फिलिपलाई भित्राएको हो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।